बुटवलको गौतमबुद्ध सामुदायिक मुटु अस्पतालले ३५० भन्दा बढी बिरामीलाई नियमित डायलोसिस गराउँदै आएको छ। सो बापत अस्पतालले सरकारबाट पाउनुपर्ने रकम 11 महिनादेखि पाउन सकेको छैन। अस्पतालले पाउनुपर्ने करिब ८ करोड रुपैयाँ नपाए असारबाट डायलिसिस रोक्ने चेतावनी दिएको छ। यसबाट बिरामीहरू चिन्तित बनेका छन्।
बन्दमा परेर यहाँ यति सुविधा पाइयो कि हामीले यहाँ डायलिसिस गरेर बसेको अहिले 2 महिना भयो। म घरबाट हिँड्नु पनि नसकेको बन्दमा परेर यहाँ यसरी बसिएको छ। यो बन्द भन्नुको कारण सुन्निएर यहाँ हामीलाई यति दुखी भएको छौँ, हामी के गर्न सकेका छैनौँ। कति गरिब दुखीले कति सहायता दिनुभएको यो हस्पिटल, त्यस कारण अब यहाँ बन्द भएको कारणले हामी साह्रै पीडित छौँ।
50 शैय्यासम्मका अस्पतालको नवीकरण प्रदेशले गर्ने उल्लेख गरिएको छ। सोही अनुसार अस्पताल सञ्चालकले 2075 चैत 28 गते नवीकरणको लागि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयमा पत्र पठायो। तर मन्त्रालयले 2076 मङ्सिर 15मा पत्र पठाउँदै मुटु, मृगौला तथा क्यान्सर जस्ता विशिष्टकृत सेवा दिने अस्पतालको नवीकरण सङ्घीय सरकार मातहत नै हुने र ऐन बनिसके तापनि नियमावली बन्ने प्रक्रियामा रहेकाले हाललाई अस्पताल नवीकरणको प्रक्रिया रोकिने पत्र पठाएको अस्पतालले बताएको छ। नवीकरण नहुँदा डायलोसिस गरे बापत सरकारबाट पाउनुपर्ने रकम पाएका छैनन् र असारबाट डायलोसिस रोक्ने बताइएको छ।
राज्यले अलिकता पनि यसरी राम्रो सेवा दिइरहेको भनेर पनि प्रशंसा पनि गरेन, कहिले हेर्न पनि हेरेन र हामीले पाउनुपर्ने भुक्तानी नपाउँदा हामीले किन्नुपर्ने सामानहरू, त्यसको लागि आवश्यक केमिकलहरू त्यो हामीले प्राप्त गर्न सकेनौँ, जसले गर्दा हामी बाध्य भयौँ। हामी भावनात्मक रूपमा बिरामीलाई सेवा दिनु गर्नुपर्छ। हामी एउटा सामुदायिक कम्युनिटी हस्पिटल हो र हामीले बिरामीको सेवा रोकिँदाखेरि उनीहरूको एउटा ज्यानको पनि खतरा हुन सक्छ, त्यो पनि हामीले राम्ररी बुझेका छौँ। तर हामीले बुझेर मात्र भएन, मिसिनले बुझ्दैन। मिसिनलाई त्यो केमिकलहरू चाहिन्छ, त्यो केमिकल नहुँदाखेरि मिसिनले डायलिसिस गर्न सक्दैन र त्यो कुरा राज्यलाई हामीले बुझाउन खोजिरहेका छौँ। राज्यले त्यो कुरा बुझ्नुपर्छ र हाम्रा भुक्तानीहरू प्राप्त तत्काल दिनुपर्छ।
यो समस्या बुटवलका केही मृगौलाका बिरामीको मात्र होइन। देशभरका विभिन्न निजी अस्पतालमा नियमित मृगौलाको डायलिसिस गराउँदै आएका अस्पतालहरूले अब सेवा दिन नसक्ने बताउँदै आएका छन्।
तपाईँलाई त्यो नियमित रूपमा त्यो सुविधा उपलब्ध थियो, तर अहिले आएर त्यो सुविधा दिन सक्दैनौँ भनेर अस्पतालले भन्यो।
हजुर, हामी डायलिसिस चाहिँ दिन सक्दैनौँ।
बुटवलको
अब हामीलाई पर्छ, हाम्रो चाहिँ डायलिसिस चार्ज हो त्यो सरकारले, नेपाल सरकारले हामीलाई रोकिदियो, हामी दिन सकेनौँ। अब तपाईँहरूको डायलिसिस कसरी गर्ने भन्नुभएको छ हामीलाई। हामी डायलिसिस त हामीलाई अनिवार्य चाहियो। म अझ हप्तामा हजुरको 3 चोटि गर्छु मैले।
जो चाहिँ
गजेन्द्र सिंह सगरमाथा जोनल हस्पिटल सप्तरीको हस्पिटल है सर, राजविराजको।
हजुर
यो हस्पिटलमा चाहिँ अहिले डायलिसिस सम्बन्धी एकदमै केयरलेस भएको छ सर है।
हजुर,
अनि मतलब डायलिसिस गर्न जाँदा पनि डायलिसिस भएको छैन, अनि इमर्जेन्सीमा भर्ना गर्दा पनि हामी गर्दैनौँ, तपाईँहरू धरान जानुहोस्, जनकपुर जानुहोस् भनेर पेसेन्टहरूलाई पठाएको छ।
सरकारले रकम उपलब्ध गराउन छाडेपछि डायलिसिसको लागि आवश्यक पर्ने डायलाइजर, फ्लुइड, हेपारिन, ट्युब लगायतका सामग्री किन्न नसकेको अस्पतालहरूको भनाइ छ। भुक्तानी रोकिएपछि उपचार नै रोक्ने चेतावनी दिइसक्दा पनि सरकारले भने समस्या समाधानमा खासै चासो देखाएको पाइँदैन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।